ल हेलो नमस्ते सबैजनालाई स्वागत छ आज हाम्रो बीएम फ्यामिली भाइब्समा। हजुरहरूलाई धेरै धेरै माया म काइली र काइलाको तर्फबाट है।
पहिलाको तर्फबाट
आज चाहिँ मलाई एकदमै यहाँको लोकल क्या अब हुन्छ नि बिरयानी खानु मन लागेर चाहिँ यो चाहिँ चिकन तन्दुरी अनि
तन्दुरी बिरयानी, यो चाहिँ चिकन हैदराबादी है।
हैदराबादी खानु एकदम मन परेर, अनि यो चाहिँ चिकन करी है त।
अनि यसमा साथमा छ ससहरू, यो दही होइन, ससै हो यो।
दही पनि थियो त, ए हो, खै कस्तो हुँदो रहेछ टेस्ट हानिदिउँ न त यहाँको।
दामी यो, मलाई यो चाहिँ मिठो लाग्छ।
हो त्यो चाहिँ कस्तो दही पनि थियो जस्तो लागेको थियो त कि होइन?
दही होइन, उयो यो
दामी।
चाहिँ दामी छ कि।
ल भन्दै सुरु गरौँ, यो पनि लिनु ल हजुरले तन्दुरी। यो चिकन तन्दुरी त अलिकति नानीहरूलाई पनि राखिदिनु पर्छ थोरै है, नानीहरूलाई कुन हो त्यो अर्को चिकन उयो हो?
सेयर गरेर यो चिकन यो चाहिँ खान्छ नानीहरू, त्यो अलिक उयो कडक हुन्छ क्या मसला।
हो ल ल मेरो चाहिँ अर्को पनि छ है यहाँनिर। आमाम कत्रो हालिदिएको ल, आमाम एक थाल त लिउँ है खानुलाई।
ल
ल ल भन्दै लिउँ है त, करीसँग लिनु ल।
अन्त करीसँग अलिकति करी
तर पिरो खाँदो रहेछ है यता पनि, त्यो एउटा पेपर दिनु मलाई।
पिरो खान्छ नि, टिस्यु
लेमन मलाई मात्रै हालिदिनु भएछ, तपाईँले राख्नुभयो ए हो।
छ त, एउटा छ त, खाएँ है हजुर।
ल ल म नि करी खाएँ ल, करीसँग। कहिले काहीँ त है यस्तो खानु मन लाग्छ क्या, कति खानु है, घरको खाँदा खाँदा न्याकन्याकी भएको थिएँ। न्याकन्याकी त नभनौँ है, आफ्नो खाना त जति खाए पनि अगाइन्न, तर पनि यसो नयाँ टेस्ट हानिदिउँ भनेर क्या। स्वाद बेन्सन निस्का चाहिँ मजाले खेल्दैछ, मिठो। तपाईँ त अरू बेला पनि खान्थ्यो होला यहाँ है त्यस्तो।
मेरो फेरि आज एकदम आँखा देब्रे आँखाबाट पुरा आँसु आएको बिहानदेखि,
हो धेरै ल्यापटप हेरेर कम्प्युटर हेरेर यस्तो बिजी हुन्छ है उहाँ बिचरा।
बिहानदेखिको आँखाबाट आँसु आएको।
आउने बित्तिकै लिएर आउनु भएको थियो, यो चाहिँ बाहिरैबाट ल्याएँ, घरबाट बनाउनु त कसले सक्नु र यस्तो आउनु र।
त्यो त अफिस थाहा भइहाल्छ उहाँहरूले है।
त्यो पनि आउँदैन नि त यस्तो बनाउनु। आम्बो मिठो, के मिठो के मिठो क्या, दामी लाग्यो मलाई चाहिँ। हाम्रो सेटअप त दामी भएको छ होला नि है। हालिदिउँ हजुरलाई?
तन्दुरी फिनिस।
हड्डी थियो जस्तो लाग्यो मुखभित्र।
किन
तन्दुरी खाइसक्नु भयो? मेरो चाहिँ मिठो लाग्छ है तपाईँलाई नि? अन्डा पनि रहेछ मेरोमा त, तपाईँ पनि आधा दिनु, आधा दिन्छु नि।
खाऊ न खाऊ।
त्यस्तो माया गर्नुभएको छ है। कम्ती खाना। यसको ग्रेभी खाने, तन्दुरीको ग्रेभी के ग्रेभी मिठो रहेछ, मसला क्या सधैँ चाहिँ मिठो लाग्दैन।
मसला।
अब कहिलेकाहीँ चाहिँ म त आएदेखिको खाँदिनँ। कति पानी खायो आज, ढाडीमा अड्क्यो क्या हो।
होइन कस्तो भने गरम थियो नि त बाहिर, यो किन्नु जाँदाखेरि अहिले म बाहिरै सप गरेर आएको यिनीहरू सबै।
हो है, तर बिचरा हो नि, गर्मी छ यहाँ पो हामी भित्र मजाले एसी लगाएर बसेको।
यो खाइयो बाइट गर।
तातो तातो छ है। कस्तो तातो, अड्क्यो हौ म पनि। पानी त खाँदिनँ, यो चाहिँ खानु पऱ्यो। यो के हो यो? यसको सस हो कि के खाने यो? त्यो एकजना इन्डियन मुकबाङ गर्छ नि म्याडी क्या, यस्तै खान्थ्यो नि, यस्तै स्पाइसी क्या, यस्तो यस्तो गर्दा क्या म कस्तो हेर्छु क्या उसको चाहिँ, कस्तो मजाले खान्छ यस्तो यस्तो गरेर क्या।
आज त एकदम उयो भयो कि
बाहिरबाट के खरिएर आएको थियो होइन,
भोक लागेर सधैँभन्दा ठुलो गाँस लगाइरहेको छु कि।
ए त्यही भएर कस्तो मिठो भएको आज।
मिठो लाग्यो।
कस्तो कालो भएपछि हामी त इन्डिया आएर
को त
गर्मी छ नि त, कस्तो कस्तो देखायो क्या यस्तो गर्मी।
घरबाट बाहिर जानु परेको छैन, एसी रुम छ। र
बिचरा तातो छ है।
योभन्दा यसो आराम
मलाई टिस्यु दिनु न।
को लाउनु? वाह,
भने जस्तो खानेकुरा ल्याइदिएको छु भन्नु न। यो चाहिँ मेरै फरमाइसमा ल्याउनु भएको क्या, साह्रो खानु मन लागेर मिठो भएको। तर्सिनु भयो होला तपाईँ पनि, मैले खाँदैन।
सक्दैन जस्तो लाग्यो।
कस्तो यस्तो भाँडाहरू देखेर इन्डियनहरू जस्तो लाग्छ है, यस्तै युज हुन्छ नि त। हुन त देश बिनाको भेष क्या अब यहाँनिर पनि प्राय उहाँको त होइन, अब यहीँ साथीभाइहरूको आउने जाने हुन्छ नि त है, उहाँहरूले छोड्या है।
के के बनाएर ल्याइदिन्छ त्यो
अँ त्यही छोड्या होला। अँ र त यस्तो भाँडाहरू रहेछ क्या, अनि स्टिलको भाँडाहरू।
मलाई देखाउनु मनपर्छ यस्तो।
अनि सोध्नु भएको थियो क्या यो क्वेसन चाहिँ उतै काठमाडौँमै हुँदाखेरि सोध्नु भएको छ क्या एक दुईजनाले, काइला दाइ त दुबई होइन र भारत पो बस्नु हुँदो रहेछ, इन्डिया भन्नुभएको छ के। अनि उहाँको चाहिँ कस्तो हुनाले काम चाहिँ कहिले यता कहिले उता हुन्छ क्या, कहिले 15 दिन उता बस्नुहुन्छ, कहिले यता 15 दिन, कहिले 10 दिन यता, कहिले 20 दिन उता हुन्छ क्या दुबईमा पनि।
अब सजिलो हिसाबले बताउँदाखेरि हाम्रो कम्पनी दुबईमा पनि छ, यही कम्पनी होइन, त्यही भएर हामी फ्रिक्वेन्टली ट्राभल हुन्छ।
त्यही भएर चाहिँ
मेरो डाइरेक्टर मेरो दोस्त साथी।
अस्ति तपाईँ यहाँ इन्डियाबाट अस्तिको पालि आउँदा त तपाईँ इन्डियाबाट आउनुभएको हो नि त, अनि उहाँहरू कन्फ्युज हुनुभएछ क्या। अनि मैले एन्सर दिन्छु भनेको थिएँ, बिर्सिजान्छु। तपाईँको त कम्ती थिएन है, जबरजस्ती नखानु, ठिक्क खानु, सक्नुहुन्छ भने चाहिँ खानु होइन त।
त्यही खाना आज मैले बिरयानी, बाफ्रे सानो थियो है,
त्यसमा प्याकेट अलिक धेरै थियो जस्तो लाग्यो हो।
फुल हो नि त यो चाहिँ,
अनि यो चाहिँ हाफ।
तिम्रो चाहिँ हाफ हो नि त, हाफ पनि त कति होइन, बिर्सेर दिएछ फुलै रे।
मलाई पनि त्यस्तै लाग्यो। एकदम फेरि कस्तो हुनाले हाम्रो मात्रै होइन होला है, भोकाको टाइममा प्राय एकदम कस्तो केही आँखै नदेख्ने झ्यापचुपे झ्यापचुपे किन्ने मान्छे क्या, उहाँको पनि मेरो पनि।
त्यो भन्छ नि भोकाको बेलामा एकदम हङ्ग्री फिल भएको बेलामा आँखा देख्ने कहिले पनि रेस्टुरेन्टमा गएर अर्डर नगर्नु अरे, आफू गएर अरूलाई गर्नु दिनु अरे क्या,
आँखा देख्दैन भनेर है हामी प्रायः, तर त्यस्तो बानी चाहिँ मान्दैछ। ए हो,
जो नभोकाको ठिकैको हो, अरूलाई गर्नु दिनु। आफू भोकाउनु भएको छ र तपाईँ रेस्टुरेन्टमा गएर अर्डर दिनु थाल्यो भने तपाईँले के अर्डर गर्नुहुन्छ के दुनियाँ दिउन, किन भोक लागेको हुन्छ, जे पनि खानु मन लाग्छ, अन्त सबै अर्डर गर्छ, अन्त खाँदै जाँदाखेरि
अँ मेरो पनि त्यस्तै छ बानी, वेस्ट हुन्छ क्या।
तपाईँको फुड वेस्ट हुन्छ। त्यो फुड वेस्ट चाहिँ फेरि अब त्यस्तो चाहिँ गर्नु हुँदैन एकदमै है।
म त तर जति मगाउँछु सबै खाइदिन्छु, कहिले फ्यालेको रेकर्डै छैन। खानेकुरा चाहिँ प्रायः कहिले पनि नेभर एभर है फ्याँक्नुहुन्न जस्तो लाग्छ मलाई नि, तर अब खानै नसकेपछि त के नै गर्नु है। हामी चाहिँ गुरुङ सरको यता आएको छौँ, तर रमाइलो लाग्यो यो ठाउँ पनि, मजाको लाग्यो है। एक्सप्लोर चाहिँ गर्नु पाएको छैन किनभने उहाँ एकदम बिजीको बिजी बिजीको बिजी हुन्छ। यो रानी त खाँदिनँ हौ है, तपाईँ खाने? मलाई यो भित्रको रानी चाहिँ अलिक मन पर्दैन कि एकको।
अन्त कस्तो फुटाहरू दियो, जल्दै थिएन।
ए अँ फुटेको रहेछ आधा, मैले यस्तो खाएको फुटेको रहेछ क्या त्यो। अब टाइम पाएँ भने हजुरहरूलाई यहाँ पुणे पनि एक्सप्लोर गरेर एकदमै देखाउन चाहन्छु है। तर बस्यो भने म चाहिँ
ड्याङ्गै हानिदियो, बिहोस बनाइदिन्थ्यो साँच्चीमा।
खासै हामी चाहिँ यही ब्लगमा भनिदिउँ है, फिक्स होइन, फिक्स तरिकाले नै नानी बाबुहरूलाई यतै पढाउने भनेर अलिकति पोखेछ क्या है। मैले सफा गर्ने त अनि के हेरेँ,
भन
फिक्स नानी बाबुलाई यतै स्टडी गराउने भनेर चाहिँ मेनली चाहिँ त्यही इन्टेन्सन गरेर आएको हामी है। प्लान चाहिँ अगाडिदेखिकै थियो, तर यहाँको वेदर चाहिँ अलिक कस्तो खालको भने एकदम गरम, यस्तो हेभी गरम कि यस्तो हेभी गरम कि है, कस्तो स्यासारा सुसु गर्ने है। तपाईँ त बोल्दैछु, सिकाउनु त एकताल प्लिज। अब गरम लाग्यो है, डेन्जर गरम क्या। अब हुनु त अब नेपालमा नि गरम त गरमै छ
गरम अहिले त अब यो महिना र अपकमिङ महिना दुई महिना त हो गरम।
यो सिजनमा।
अब मे भएन, मे जुन मेन भनेको गरम यही दुईटा त हो है।
मे जुन जुलाईमा त पानी पर्छ, रेनी सिजनमा अलिक शीतलै हुन्छ।
जुलाई अगस्ततिर त पानी पर्न थालिहाल्छ, सेप्टेम्बर अक्टोबरदेखि त यहाँ त यो पुणे पनि कस्तो छ भने एकदमै हाम्रै उयो जस्तो छ कि नेपाल, सिक्किम, दार्जिलिङ, भुटान अझै छ।
अबिलो है, सरी सिक्किम दार्जिलिङ चाहिँ यस्तो चिसो छ नि योभन्दा बढी
दार्जिलिङ अलिक बेसी भयो है।
होइन।
दार्जिलिङ सिक्किम होइन, तिमी सिक्किमको पनि गर्मी जग्गातिर गएको छैनौ नि त हेर।
सिक्किम पनि चिसो छ।
तिमी रम्फूतिर हेर, रम्फू कति गरम छ, सिङताम हेर त्यस्तै गरम छ, तल रोडाथाङ हेर त्यस्तै गरम छ, रोडा रम्फूदेखि अलिक यता होइन, तिमी यता पाचेखानी साइडतिर हेर होइन, अब त्यस्तै गरम गरम जग्गा छ नि त होइन।
ए हो हो, कहाँ हो त्यो लडा ठाउँमा? ए
दार्जिलिङको पनि त अब सबै समस्त भेग पुरै के अरे उयो हुन्छ भन्ने छैन नि त, जाडो हुन्छ नि, कतिवटा पाखा पखेराहरू पनि जाडो हुन्छ, के अरे गर्मी जग्गा छ त्यहाँनिर।
तर
त्यस्तो तर त्यस्तै हो, एडजस्ट हुनु अलिकति गाह्रो भइरहेको छ उहाँहरूलाई,
म चाहिँ सक्दिनँ भनिरहेको छु बस्नुलाई, किनभने एकदम गरम पनि भयो। मलाई मात्रै होइन, बच्चाहरू पनि सकिरहेको छैन क्या।
सकिरहेछ,
नलो सरी बेन्सन मिस्का पनि उहाँ मिस्का उहाँ घर जाने है, काठमाडौँ घर जाने भनेपछि यस्तो ह्याप्पी हुन्छ हो।
बच्चाहरू पनि सकिरहेछ, बच्चाहरू पनि एकदम। त्यो त अब त्यो इन्फ्लुएन्स तिमीले अब घर जाने, मलाई बिहान पनि उठेको छ घर जाने, बेलुका सुत्ने बेला पनि घर जाने।
घरै जाने हामी त।
अन्त मैले त अब अल्टिमेटम दिइसकेको छु।
यस्तो घुम्नु तरिकाले आइदिएको भए यहीँबाट प्लान गरेर आएको भए चाहिँ मलाई त्यस्तो फिल हुन्न थियो होइन। अब वहीँबाट चाहिँ बच्चाहरूलाई पढाउने र उतै बस्ने सरी बस्ने भएर त्यस्तो हिसाबले आएर चाहिँ मेरो मेन्टली र फिजिकली चाहिँ
अब फ्लेक्सिबल पनि के, त्यो फ्लेक्सिबल भनेको के,
नभइदिएको क्या, कम्फर्ट जोन नभइदिएको मलाई चाहिँ क्या, अब कम्फर्टेबल फिलै नभइदिएको, कम्फर्ट नै हुनु नसकेको। म यत्रो दिन भइसक्यो यहाँ आएको, तर पनि हुनु सकिरहेको छुइनँ। तर बसिँदैन होला सायद, किनभने उहाँ बस्ने रहनसहन भयो है, घरको हालतहरू पनि बेहाल हुन्छ।
मैले त हेर्छु न,
मैले त भन्छु पढ्ने मान्छे जहाँ पनि पढ्छ क्या। तपाईँ इन्डियामा पढ्यो भन्दैमा के बच्चाहरू पनि इन्डियमै पढ्नुपर्छ र?
मैले यही तिमीलाई र तिमीलाई सिकाउने सम्पूर्ण मानवहरूलाई यही भन्न चाहन्छु, यो हाम्रो कस्तो भने परिवार हो। परिवार भनेपछि कस्तो हुन्छ भने बुढाबुढीको खुसी फर्स्ट अफ अल, सेकेन्ड होइन नि, अब तिमी खुसी हुनु लागि तिमी कहाँ जान्छौ?
तपाईँ मात्रै खुसी भएर हुँदैन नि त, म पनि खुसी हुनु पऱ्यो नि त। म त काठमाडौँ घरमा।
मलाई पनि खुसी हुनु लागि मलाई पनि काठमाडौँ घरमै बस्नु मन लाग्छ, तर म यहाँ किन छु?
तपाईँ त कमाउनु परेन, कमाएर हामी खानु परेन।
अनि कसको लागि कमाउने, कसको लागि कमाउने?
राम्रो लाग्यो।
तिमीहरू लागि कमाउने हो भने तिमीहरूले मलाई साथ दिनु पर्यो, हो कि होइन? साथ दिनु लागि तिमीहरू साथमा बस्नु पर्यो, हो कि होइन? अब यहाँनिर अब मागेर खानु परेको छैन होइन, ए भौतारेर भोलि के गर्ने कस्तो गर्ने त्यो भन्ने त्यो सिचुएसन पनि छैन। म अचम्म लागिरहेको छु क्या एकदमै रमाउनु।
म चाहिँ सकिरहेको छुइनँ बस्नुलाई क्या।
म खुसी छुइनँ, मेरो मनै आज उयो भएको छैन, मेरो मनै मानेको छैन, म एकदमै uncomfortable feel. 2 BHK room, 2 BHK भनेको दुईटा रुम एउटा हल होइन, विथ एसी फ्यान, किचनमा सबै सामग्री छ, बेडरुम सबै छ, टिभी, नेट,
मलाई 5 दिन 5 दिन एकदम ठुलो छ उयो त रुम। 5 दिन न हौ, के साह्रो गुरुङले बोलेको आम्बो छ्याक्क दिन त 5 दिन।
नानीहरूको लागि तल मुनि तल के अरे उसको लागि क्लब हाउस छ। जिम त गर्दैन तर पनि त्यहाँनिर
कसले गर्नु जिम चाहिँ? बेचनले पो यस्तो अरे, आमा यहाँ जिम रहेछ तपाईँ जानु त, जिम धेरै खाएर मोटाउँछ तपाईँ नगर्नु अरे।
जिम गर्नु पर्दैन नि त, जिम गर्नु पर्दैन। तर तिमी त्यहाँनिर गएर त्यहाँनिर त्यो के अरे कुद्ने त्यो रनिङ बेल्टतिर त बस्नु सक्छ नि त, के भन्छ, के बेल्ट भन्छ होइन, त्यसमा गएर तिमी उयो गर्नु सक्छ नि त होइन, त्यहाँ कुद्नु सक्छ तिमीले, स्किपिङ गर्नु पाए त्यहाँनिर गर्नु सकिन्छ, गार्डन छ, स्विमिङ पुल छ होइन। तिमी एक राउन्ड यो घर वरिपरि मात्रै यो 4वटा फेस बिल्डिङ छ, 17-17 तालाको होइन, A B C and C C1 C2 सबै तिमी बेसी पनि गर्न, 2 राउन्ड लगायो भने तिमी फताक फताक हुन्छ।
5 दिन।
तिमीलाई हिँड्नु लागि पनि सही छ, यहाँनिर वाकको लागि पनि सही छ। तिमी बिहान 8 बजीसम्म सुत्छ होइन, त्यहाँदेखि उठ्ने बित्तिकै म त जाने भने रिस उठ्दैन बिहानै, सबै
को उठ्छ त अनि बिहान बिहानै चाहिँ?
कुरोको घर अब के भनिरहनु यस्तो कुरोहरू है, घरको मामला हो होइन। तर पनि म चाहिँ यही भन्छु, मैले उसलाई सधैँ भनिरहेको छु
मैले बिहानभरि सफा गरेँ यहाँ, कस्तो मोड नभएर है। अनि त्यो बिहानभरि त्यो सफा गरेको वरेको पनि म भ्लग यहाँ यसमै एड गरिदिन्छु क्या। बिहान मैले सफा गरेँ त्यो बादलीहरू सबै फोहोर रहेछ।
अन्त होइन, हाम्रो फ्यामिली छ, हाम्रो दुईजना नानीहरू छ होइन, उनीहरूको स्कुलिङ भयो, उनीहरूको लाइफ, हाम्रो लाइफ सिक्युरिटी सबै एकजनाले गरेर हुँदैन कि, एकजनाले गर्दा छैन, अरूले सपोर्ट गर्नु पर्यो होइन, त्यो हो फ्यामिली भनेको। अब मलाई कम्फर्टेबल फिल भएको छैन, मलाई काम गर्नु मन लागेको छैन, काहीँ म त नेपाल आउँछु तिमीसँगै बस्छु, मलाई त काम गर्नु मन लागेन भने तिमीले मलाई बस्नु दिन्छ? दिँदैन नि। होइन बुढा तिमी काम गर, तिमी काम गर, गर्नुपर्छ, म बुझ्छु नि त्यति बेला। त्यो हो नि त सबैको के भने एउटा एडजस्टेबिलिटी, अन्डरस्ट्यान्डेबिलिटी, यो सबै चिज हुनु पर्यो।
मिसका आइपुगेछ। अलिकति लाइट ए लाउडमा बोल्यो कि मिसका हाम फालेर आइपुगिसक्यो। चिया
हो नि त। बिचरा पापालाई कति माया गर्छ त।
गर्दै आइपुग्यो होइन, चाली गरेर के भयो होला? अब
मेरो काली हो नि त, मेरो छोरी है।
कहाँ जाने मिसका? काठमाडौँ जाने कि नजाने?
हो जाँदैन है, देख्यो जाँदैन भन्ने छ, पापासँग बस्छ हो, देख्यो।
अबे अहिले भनेको होइन, तपाईँ अफिस हुँदा जहिले त्यसै भन्छ होइन त, प्लेग्राउन्डमा त जानु मन भइहाल्छ
तल घुम्नु जाने हो, खेल्नु बेबी तल खेल्नु जाने हो, खेल्नु जाने हो। यहाँ बस्नु मन परेको छ, मन परेको छ?
हो। छैन छैन, काठमाडौँ जाने कि यहीँ बस्ने? अलिक ठुलो स्वर भन्छ, काठमाडौँ जाने कि यहीँ बस्ने? काठमाडौँ जाने अरे, देख्नुभयो हो। अनि
नठी बेबी काठमाडौँ जाने कि यहाँ बस्ने कि काठमाडौँ जाने?
त्यही हो है। अब डिसिजन चाहिँ के अरे के भन्छ, डिसिजन चाहिँ काठमाडौँ जाने। अब फिक्स तरिकाले हामीले प्रपर अब फिक्स चाहिँ गरिसकेको छैनौँ। बच्चाहरूको एडमिसन स्कुलहरू सबै बुझिसकेको छौँ। तर चाहिँ कस्तो भन्नाले मैले चाहिँ एडमिसन चाहिँ गर्न होल्ड गरिराखेको छु, अहिले गरेको छैन। बेन्सनको पनि प्लस मिस्काको पनि, मिस्काको चाहिँ मन्टेश्वरीमै बुझ्यो, ऊ चाहिँ 2मा जाने, उसको चाहिँ टेस्ट हुन्छ भन्ने जस्तो कुरा गरेको छ। नेपालको पढाएर अब यहाँको अलिक हुन्छ नै है।
टेस्ट हुन्छ भन्ने होइन, टेस्ट हुन्छ होइन। ऊ किनभने टेस्टमा पास हुनु पर्यो होइन, टेस्टमा पास भएपछि मात्रै ऊ अगाडि बढ्ने।
अबे कस्तो कस्तो पर्फेक्ट छ, म जस्तै एकदमै यस्तो छ।
पर्फेक्ट छ, त्यही भएर मैले नानीहरूलाई यहाँ ल्याएको कि आमा पनि पर्फेक्ट भयो होइन, मेरो नानीहरू छोरा, हाम्रो छोराछोरी पनि पर्फेक्ट भयो नि होइन, पापालाई गाह्रो हुन्छ। त्यही भएर अब पापा जस्तो बुद्धु नहोस्, पापा जस्तो अनपढ नहोस् भनेर चाहिँ मैले नानीहरूलाई यहाँ ल्याएको।
अबे कस्तो ठ्याक्कै उल्टापल्टा भनेको, म जस्तो अनपढ नहोस् भन्नु खोजेको होइन तपाईँले?
म तिमीलाई भनेको छु मैले,
होइन मतलब आफ्नै भन्नु खोजेको त। अनि अबे क्या घुमाएर भनेको होइन त।
त्यही भन्नु खोजेँ मैले एकदम वार्निङ। आज मैले भन्दै आज बिहान के भन्यो भने मानेन, उठ्ने बित्तिकै हो सुतेको छ, सुत्नु चाहिँ फेरि अब होइन, पिर लाग्ने भने सुत्छ, त्यसरी सुत्दैन, छटपटाउँछ होइन, सुतेको छ।
अब म त निन्द्रा लाग्छ तर झन्।
मलाई चाहिँ टेन्सन छ फेरि अब जान्छु भनेको छ यार कसरी होइन। अब मलाई टेन्सन छ, ऊ चाहिँ फफ सुतेको छ, अब मनमा सोचेको छु अरे काहीँ के भएको होला, टेन्सन भन्छ ऊ त फस।
तर उहाँलाई चाहिँ टेन्सन भयो भने निन्द्रा लाग्दैन भन्छ है, तर मलाई चाहिँ निन्द्रा लाग्छ किन हो?
मलाई टेन्सन छ, मलाई त निन्द लागेको छैन फेरि। अन्त बिहान त्यसै त अनिदो 7 बजी म यहाँबाट रेडी हुन्छु म होइन जानु लागि। बिहान उठ्छ म, अब उठेपछि म जान्छु भन्नु लागि म उठेर अलरेडी फ्रेस भइसकेको थिएँ। जुरुक उठेर के भन्नु, बुढा नरिसाउनु, म त जान्छु, हामीले जाने मनै माने। अब उठ्ने बित्तिकै मनै मानेन, या त उसले अब या त रातभरि सोचेर आँखा यत्रो यत्रो टप सुनाएर होइन, सोचेर निन्द्रा नलागेर पिर परेर भनेको भए नि हो है पत्याउने, फक्की फगेर सुतेको छ, उठ्ने बित्तिकै उसलाई मन मानेन अरे।
होस् होस् मन मान्यो।
अब यस्तो रिस उठ्यो, जाऊ मैले भने जाऊ दुईजना नानीहरू यहीँ राख, म हेर्ने काम मेरो काम हो, म जसरी नै हेर्छु, जसरी पनि पाल्छु, जसरी पनि पढाउँछु, तिमी सुर्तै गर्नु, तिमी जाऊ, तिमी मजाले इन्जोय गर, तिम्रो the way of लाइफ तिमीलाई कसरी अब
उहाँले चाहिँ त्यो भन्नुपर्ने। अनि उहाँ काठमाडौँमा चाहिँ के इन्जोय गरेर बसिहाल्छ र?
होइन इन्जोय भन्नाले तिमी कम्फर्ट जोनमा बस, तिमी कम्फर्टेबल भएर बस, तिमीलाई कुनै वास्ता गर्नु पर्दैन यहाँनिर।
कस्तो खालको है यो काले पराउटेले।
मैले भनेर भनेको उसलाई मनमा के भयो अब होइन, तात पानी बनाइदिन्छ है बुढा, तात पानी खाएर जानु अरे, वा
तातो पानी खानु, तातो पानी नै खानु भयो, नखानु भएन तपाईँले बिहान।
खान्छ त थोरै गर्नु होइन, यो पारिवारिक उयो हो होइन, नयाँ जग्गा
तर नि होइन, हजुरहरूसँग त अब हामीलाई सेयर गर्नु मन लाग्छ नि त हरेक चिजहरू, त्यही भएर चाहिँ।
सेयर गर्नु मन लाग्छ नि त, नयाँ जग्गा, नयाँ मान्छे, नयाँ ठाउँ रहन्छन्, नयाँ ठाउँमा एडजस्ट हुनु गाह्रो हुन्छ नि।
किन किन है तर
जस्तो नि अब सोच नि काहीँ तिमीले यो चेन तिमीले दाहिने हातमा लाउँछौ जहिले पनि होइन, यो तिमीले अहिले गरेर यो देब्रे हातमा लगाऊ त तिमीलाई अनकम्फर्टेबल हुन्छ कि हुँदैन? घरिघरि मेरो चेन छैन त ला भनेर तिमी झुस्किन्छ, भरे फेरि एकातिर यो यता देख्छ होइन।
हो है, म त पहिल्यैदेखि लगाएको नै
यो कस्तो भने चेन्जेसलाई एडप्ट गर्नु लागि अब यो कुरा तिमीले बुझ्छ बुझ्दैन होइन,
भेलु है, तपाईँले मात्रै बुझेको छ सबै।
होइन त्यसलाई एडप्ट गर्नु लागि समय लाग्छ।
आत्तिनु हुँदैन, हरेस खानु हुँदैन, अत्तालिनु हुँदैन है, गिभ अप गर्नु हुँदैन।
आत्तिनु हुँदैन, गिभअप गर्नु हुँदैन, तर जानु चाहिँ पर्छ नै घर। घर लाग्छ ढुङ्गा भएको छ उहाँको।
घर त जाने, मैले तिमीलाई के भनेको छु, कहिले तिमी घर जान्छौ होइन, नानीहरूको अब विन्टर भ्याकेसन अब नजिकै हुन्छ, समर भ्याकेसन सक्ने बित्तिकै अब एक दुई कोर्स हुन्छ, त्यहाँदेखि विन्टर भ्याकेसन हुन्छ होइन।
यहाँ चाहिँ फेरि समर भ्याकेसन रहेछ यो मे महिनामा चाहिँ।
विन्टर भ्याकेसनमा तिमी जाऊ घर, या दसैँ दिवालीमा नानीहरूलाई लिएर जाऊ, म काम गर्छु यहाँनिर, तिमी जाऊ घरमा गएर एक दुई हप्ता बस, बसेर फेरि आऊ, फेरि 3 महिना बादमा जाऊ।
गरमले पनि होला सायद।
तिमीलाई कसले रोकेको छ भने तिमी यहाँ बस्नै पर्छ, एकदम घरदेखि बाहिर निक्लिने त्यो पनि होइन।
म त मार्केट त फिलिली कुद्छु यहाँ पनि, आफै जाने ओर्ने किनमेल गर्ने सबै गर्छु त अन्ने कि है।
त्यो भन्दा त्यही भएर पानी ल्याऊ त भन्न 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 त्यही हो है।
के भने त्यो भने मन्न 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 हन्न गर्न मन्न मन्न।
होइन, अब मन्त्र लाउनु मात्रै बाँकी छ तिमीलाई।
तपाईँ त पहिलाको पुजारी होला हौ बिचा हत्तेरिका। तर बिचरा मेरो गुरुङ सर साह्रो राम्रो हुनुहुन्छ है, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, बुझ्नुहुन्छ, उहाँले धेरै बुझ्नुहुन्छ। त्यस्तो म जस्तो त्यो हुन्छ नि एकदमै त्यो एकछिनमा के बोल्ने एकछिनमा के बोल्ने टाइपको चाहिँ हुनुहुन्न उहाँ।
म धेरै सहन्छु, म एकदम बोलिसकेपछि लास्टसम्म बोल्छु, पत्याउनेले पत्याउँछ, नपत्याउनेले अब
धेरै उहाँ पनि राम्रो हुनुहुन्छ। त्यो चाहिँ त्यो तर अहिले चाहिँ अलिक बोल्ने भएको, न त पहिला अलिक कमै बोल्नुहुन्थ्यो तपाईँ, तर अहिले चाहिँ अलिक बोल्ने बढी बोल्ने भएछ म जस्तै।
सिकाएको छ नि त। कतिजनाले मेसेज गरेको छ त्यहाँदेखि, कतिजनाले कमेन्ट गरेको छ, गुरुङ सर तपाईँ साह्रै सोझो, काहीँले भन्दाखेरि तपाईँ पनि प्याच प्याच भन्नु न, कतिजनाले कमेन्ट गरेको छ। त्यही सिकेँ मैले, किन मेरो परिवार हो नि त, हाम्रो परिवार छ यहाँभित्र।
हो तपाईँले दिएको रहेछ त्यस्तो फेरि। त्यो त हो।
अन्त मलाई कतिजनाले कस्तो, कतिजनाले के सबैजनाले मलाई माया गर्छ त, गुरुङ सर सोझो, गुरुङ सरलाई एकदम माया गर्नु होइन।
तर वास्तवमा सोझो हुनुहुन्छ एकदम भित्र होइन, बाहिर सबैमा एकदमै उहाँ चाहिँ क्लिन हुनुहुन्छ एकदम।
हेप्ने के हेप्छ यहाँनिर, सोझो भयो भने हेप्ने, आफ्नै घरको मान्छेले हेपिसकेपछि होइन के गर्ने,
चाहिँ हेर्दिनँ है म बिचरा तपाईँलाई, त
हेप्ने भने त्यो बिहानै उठ्ने बित्तिकै टर्चर होइन त, नचक्ने जुरुक्क उठ्नु, तातो पानी तताउनु, आफू पनि खानु, नानीहरूलाई पनि दिनु होइन, दिनु मन लाग्यो भने मलाई पनि दिनु, अलिकति बुढो लु है, चट्टै झाडु समात्नु, बढार्नु, यसो सरसफाइ
म खान्छु त अनि जहिले पनि। अबे लु तपाईँले भनिराख्नु पर्दैन प्लिज, त्यो चाहिँ सबै गर्छु मैले।
होइन भन्नाले त्यो हो नि त। या त मलाई भन्नु लु यो गरिदिनु तपाईँ, यो गर्नु, सेयरिङ सल्लाह दिनु, बुढो म यहाँ गर्दैछु तपाईँले यो गरिदिनु न, त्यो हो नि त,
त्यो त बिचरा तपाईँले भन्नै मैले भन्नै पर्दैन, हजुरले अलरेडी नै गरिसकेको हुन्छ उहाँले है।
त्यो हो नि त। अन्डरस्ट्यान्डिङमा त्यसरी चल्नुपर्छ।
अफिसबाट आएर पनि सबै आफै कुक गर्नुहुन्छ उहाँले है, सबै गरिदिनुहुन्छ।
अब 2-3 दिन उसको मुड यति साह्रो लो थियो, स्विङ थियो, घरमा आउँछु भुत्लै भुत्ला, के गरेको होला यो काइँलीले, किन नबुझेको होला, किन आफू मात्रै सोचेको होला होइन, के हो।
स्विङ भयो क्या मेरो। कहिलेको कुरा हो त्यो चाहिँ फेरि?
2-3 दिन अगाडिदेखि कुरो हो मैले भनेको होइन।
ल अब
आज किन बोल बोल सबै यो यही समय, भोलि फेरि यो टपिक निक्लिँदैन नि त होइन। अब आज यो टपिक निक्लिसकेपछि भनेको मैले, अन्त त्यस्तो पनि अब यो फेरि मैले नेगेटिभली लिएको होइन, ऊ कस्तो नयाँ जग्गामा आएको छ, उसलाई एडप्ट गर्नलाई गाह्रो भयो, त्यो म बुझ्छु नि त, त्यही भएर मैले उसलाई रियाक्ट गर्दिनँ होइन, जहिले पनि मोटिभेट गर्छु, होइन त्यस्तो सोच्नु हुँदैन, यस्तो उस्तो भनेर म उसलाई, उसको दिमागलाई माइन्डलाई मैले चेन्ज गर्नु खोज्छु होइन। बाहिर हुँदाखेरि मलाई घर जानु छ, मलाई जसरी पनि एयरपोर्ट पुऱ्याइदिए, एयरपोर्ट पुऱ्याइदियो मलाई यहाँनिर,
उयो बेन्सन प्रेग्नेन्ट थियो है, प्रेग्नेन्सी टाइममा थिएँ, त्यो टाइममा पनि बस्नुपर्छ म त नेपाल छोडेर कहीँ बस्नु मन लाग्दैन त कहिले पनि, म बसेको पनि छुइनँ अहिलेसम्म।
बेन्सन चाहिँ प्रेग्नेन्ट थिएँ होइन, मलाई घरमा पुऱ्याइदिनु जसरी पनि के मलाई एयरपोर्ट पुऱ्याइदिनु। अन्त मैले सम्झाएँ, मैले राम्रोसँग सम्झाएँ, नगर काइँली यस्तो गर्नु हुँदैन, तैँले पुऱ्याइदिने, पुलिस बोलाइदिउँ, पुलिस बोलाइदिउँ,
नभन्नु है छ्या,
तिमीले भनेको हो कि होइन, नढाँटी भन्नु। ओके, म अगाडि बसेँ, उसलाई पछाडि राखेँ होइन।
भन्नु त भनेको।
म एक्लै ड्राइभ गर्दाखेरि मैले बा हान्छु कि भनेर ड्राइभ के अरे एक्सिडेन्ट हुन्छ होला भनेर मैले मेरै गाडी होइन, अरबिक फादलाई मेरो साथी, उसलाई मैले भने ड्राइभ गर, म म्याडमलाई एयरपोर्ट छोड्नु जानु छ भने। ऊ पनि सक भयो होइन, ठिकै छ, ऊ आयो, हामीलाई एयरपोर्ट लिएर गयो।
हो
मैले बाटोमा कति सम्झाएँ,
कन्भिन्स गराउनु भयो, तर प्रेग्नेन्सी थिएँ त्यतिखेर, प्रेग्नेन्ट टाइम थियो।
नेभर। त्यहाँदेखि एयरपोर्टमा है, एयरपोर्टमा पुग्यो, त्यत्रो टाढो बाटो है, म त्यत्रो टाढो थिएँ, त्यति टाढो थिएँ एयरपोर्टदेखि, 2.5-3 घन्टाको बाटो एयरपोर्ट, गाडीमा 120, 130, 120, 130 स्पिडमा हिँड्दा पनि 3.5 घन्टा लाग्थ्यो, 3.5 घन्टा टक्कै।
सबै नेपाल बाहिर कहीँ त्यहाँबाट
त्यहाँदेखि एयरपोर्ट पुग्यो, एयरपोर्ट पुगिसकेपछि अन्त मलाई अब मलाई त माया लाग्छ नि त, अनि मलाई माया लाग्छ नि त, माया लाग्थ्यो होइन, कहिले तिमी अब यसरी प्रेग्नेन्ट छ, तिमी आत्तिएर यसरी घर जाँदैछौ, रिसाएर घर जाँदैछौ, होइन, ठिकै छ, बच्चा छ पेटमा होइन, म तिमीलाई एउटा नेपाली कोही मान्छेसँग भेटाएर उसँग जानु है, त्यो मान्छेसँग जानु भनेर भन्यो।
खायो तिनपाती अनि कुरा गरे हो। म चाहिँ बस्नै नसकेको क्या।
जेसो गर जेसो गर, तर मलाई छिटो यहाँबाट छिटो भित्र छिराइदेऊ भन्यो होइन।
है त्यस्तै भनेछु है।
त्यस्तो भन्यो। त्यहाँदेखि अन्त मैले एकजना नेपालीलाई, मैले एकजना नेपाली दाजु साथीलाई मैले भेटाएँ।
बिचरा म है,
भेटाएर चाहिँ अन्त उसलाई इन्ट्रोड्युस गराएँ, ऊ मेरो पत्नी हो, बुढी हो होइन, घर जाँदैछ इमर्जेन्सीमा, तर प्रेग्नेन्सी छ, can you उयो हेल्प गरिदिनुहोस् है, बाटोघाटोमा यसो प्लेनभित्र केही गाह्रो साह्रो भयो भने हेल्प गरिदिनु हुन्छ नि सर, म एकदम राम्रोसँग लान्छु, लु म्याडम लु भनेर ऊ एकछिन टाइम थियो। अन्त त्यो सर त्यहाँ लगेजहरू मिलाउँदै थियो। अन्त म एक जग्गा बसेँ, ऊ एक जग्गा बस्यो खासमा। अन्त म चाहिँ अब के है यस्तो मुड यस्तो भइसकेको थियो, एकदमै डाउन भइसक्यो। अन्त म हिँडिरहेको थिएँ, उसले नै बोलायो, बुढो यहाँ आउनु न एकछिन बस्नु भन्यो।
मैले नै भने, मलाई त थाहा छैन।
त्यहाँदेखि गएर बसेँ होइन, गएर बसेँ। आशा हुन्छ नि, आशा किरण जाग्छ नि। अनि त्यहाँदेखि केही भएन मैले, अन्त उसले केही भनेन, बस्नु न भन्यो। मैले अब जति भन्नु थियो भनिसकेँ मैले। अब त्यहाँदेखि मैले राम्रोसँग जानु, ख्याल गर्नु, बच्चाको ख्याल गर्नु, हाम्रो चिनो हो यो भनेर उसलाई भने। आँखाभरि आँसु आयो, रोएँ म होइन। त्यहाँदेखि त ऊ त छैन, उसलाई त केही वास्ता छैन,
रोयो त्यतिखेर है हाम्रो यो भिडियो भइदिएको कस्तो तपाईँले हेर्नु हुँदो रहेछ है।
उसलाई त्यो वास्तै थिएन। तर लास्टमा अब लु जाने बेला भयो, अब हामी त टाढो फेरि फर्किनुपर्छ, 3.5 घन्टाको बाटो। अन्त लु बिस्तारै जाऊ है भनेर फरक फर्केर फादर म आउँदै थियो, अलिक अगाडि फेरि बोला, बुढो एकछिन आउनु त भने। होस् म पनि जाँदिनँ, म पनि जान्छु, तपाईँहरूसँगै जान्छु, म पनि जान्छु उतै
आऊ यता मिस्का, उता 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 जाऊ।
भन्छ आँट्यो।
टिकट काटिसकेको थियो नि मिस्का, यता आऊ एकछिन, यता यता यहाँ
टिकट काटेर है रातारात त्यो मेरो अब एचआरमा गएर एचआरलाई फोन,
दिन्छु हौ, खानु दिँदैन भन्दैछ बिचरा।
अब खाने अब खाने हस्
अहिले दिन्छु ल पख ल, दिन्छु म, दिन्छु मेरो कालीलाई दिन्छु।
दिने दिने, एकैछिन पक्नु न, एकछिन पक्नु, एकैछिन पक्नु।
ल जाऊ जाऊ ल जाऊ।
अन्त रातारात टिकट काटेर है, उसको टिकट काटेर मैले त्यो एचआरमा फोन गरेर टिकट काटेर टिकट काटेको। त्यहाँ पुगिसकेपछि हामी फर्किने बेलामा फेरि बोलाएर म पनि जाँदिनँ तपाईँसँग जाने। अब हेर्नुहोस्, त्यो सानो एउटा कस्तो भने रिस, एउटा रिसले कस्तो हुन्छ नि, आफूलाई बिगार्छ, फर्स्ट अफ अल आफूलाई हानि हुन्छ होइन।
आफूलाई हानि हुँदो रहेछ त्यो टाइममा, मलाई पनि थाहा थिएन
त्यो रिस गर्नु, त्यसरी रिस गर्नु हुँदैन नि त होइन।
त्यो रिस चाहिँ कस्तो भने प्रेग्नेन्सी टाइममा है, यो प्रेग्नेन्ट टाइममा चाहिँ
अब मैले कति सम्हाल्ने कोसिस गरेँ, मलाई यस्तो, म यहाँनिर चिल्लाएर कराउँछु, म यहाँ चिच्याउँछु, अनि पुलिस आउँछ, पुलिसले तपाईँलाई पक्रेर लान्छ, त्यो भनेको मलाई त्यस्तो भने होइन, त्यतिसम्म भनेको कि काहीँनिर
तर त्यतिखेर दिमागै त्यस्तो खालको हुँदो रहेछ। त्यो प्रेग्नेन्सी टाइममा त्यस्तो भएको होला हौ मलाई के है, किन त्यस्तो भयो त है मलाई।
मैले बुझेँ त। तिमी अब त्यति अब प्रेग्नेन्सी टाइममा मुड स्विङ हुन्छ, मन आत्तिन्छ, मन मान्दैन होइन।
अब यहाँ पनि त्यस्तै भन्नु पऱ्यो मैले।
त्यो अब त्यस्तो इन्सिडेन्ट भएको छ, उसलाई थाहा छ कि बिर्सेको थियो कि कुन, मैले अहिले सम्झाउँदा कहाँबाट थाहा भएको भनेर तिमीलाई झसप चक्क परेर भोलि। तर बिर्सिँदैन, यस्तो चिजहरू बिर्सिँदैन नि त। यो भनेको त एकदम लाइफ टाइम मेमोरिज हो के, बुझ्यो नि
अफिसको कामले पुरा हेडेक हुन्छ क्या उहाँ, अनि कति प्रायः कुराहरू बिर्सिन्छ कि यस्तो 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 यो पर्सनल कुराहरू, तर यो चाहिँ नबिर्सेको रहेछ हौ तपाईँले, नत्र प्रायः बिर्सेको हुन्छ उसले।
यस्तो कुराहरू। यो त कस्तो नि, पछि नानीहरूको लागि एउटा नानीहरूलाई पछि लेसन हो। म त यो नानीहरूलाई भन्छु नि त, यस्तो यस्तो इन्सिडेन्ट हुन्छ, यसरी यस्तो चिजहरूबाट यसरी बाँच्नुपर्छ, यसरी जोगिनुपर्छ भन्ने एउटा लेसन हो, हाम्रो लेसन हो नि त यो, हामीले क्रिएट गरेको, हामीसँग भएको घटना हो नि त।
आफै
जो चिज चाहिँ अब फ्री अफ कस्ट होइन। कतिवटा चिज यस्तो चिजहरू घटनाहरू त हामीले किताबमा किनेर किताबमा पढ्नुपर्छ हामीले।
हो हुँदो रहेछ।
तर यो चिजहरू यस्तो रियल घटनाहरू हामीसँग घटेको छ भने त यो चिज हामीले जगाएर सम्झेर बुझेर राख्नुपर्छ र भोलिको दिनमा आउने दिनमा हाम्रो भावी सन्तान हाम्रो सन्तानहरू यो छोराछोरीलाई हामीले भन्यो भने ए बाबुआमालाई यस्तो भएको थियो, बाबुआमाले यस्तो यस्तो कन्डिसनमा यस्तो यस्तो गरेको थियो भन्ने चिजहरू उनीहरूलाई थाहा हुनुपर्छ। आज सेम चिज दोहोरिनु आँटेको छ तिमीबाट।
मेरो चाहिँ अहिले मलाई पनि त्यस्तै भइरहेछ। अब हुन त उहाँले अब बच्चाहरूकै फ्युचर राम्रो हुन्छ भनेर।
यही चिज मैले तिमीलाई किन भनेको भन्दाखेरि अलर्ट, मैले अलर्ट अलार्म टिङ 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 अलार्म बजाइदिएको, बाहिर देशमा नि यस्तो भएको थिएँ भनेर चाहिँ मैले एउटा अलार्म लगाइदिएको तिमीलाई। खायौँ मजाले होइन, अलिअलि बाँच्यो, सरी है, यो वेस्ट नै हुन्छ होइन, माइन्ड नगर्नु होला।
मैले पनि थोरै छोडेँ यहाँनिर सकिनँ, चिची चाहिँ जम्मै खाइयो,
यो त अब भोलि अब चट्टै यो यसको स्पेसल डिस बन्छ यसकोसँग होइन।
दामी हुन्छ यो चाहिँ मामसँग क्या, आफ्नै प्लेन राइससँग दामी हुन्छ यो चाहिँ।
गफ पनि भयो, घटनाहरूको बारेमा पनि हामी विवरण गऱ्यौँ र आउने दिनहरूमा के के हुनेवाला छ त्यसको पनि जानकारी सस्सै हामीले दिइहाल्यौँ है, दिउँला होइन, दिइसक्यौँ हामीले होइन।
दिउँला है हजुर, दिइसक्यौँ होइन। अब म त उता काठमाडौँ गएको भ्लग त हेर्नु पऱ्यो नि त उहाँहरूले त।
भएको खण्डमा होइन, तिमी काठमाडौँ गइसकेपछि काठमाडौँ जाँदा तिम्रो स्थिति कस्तो हुन्छ र काठमाडौँ पुगेपछि तिम्रो स्थिति कस्तो हुन्छ भन्ने कुरो अहिले नै भनिदिइरहेको, किनभने यो मैले भनेको कथामा चाहिँ यो सुन न, यो मैले भनेको यो जुन चाहिँ कथा छ नि, कथामा चाहिँ यसको तिम्रो जान्छु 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 भन्नेको एन्सर पनि छ कि।
यहाँ न मिस्ताले यसै गर्छ। हजुर लु त्यसको एन्सर चाहिँ के हो लु भन्नु?
मेरो प्यारो आदरणीय दर्जा अनुसारको दाजुभाइ दिदीबहिनी बुवा आमा काका काकी सबैलाई थाहा छ मेरो एन्सर, त्यो एन्सर के हो भने।
दिदीबहिनीलाई सबैलाई आग्रह गर्न चाहन्छु।
र उहाँहरूले पनि सुझाव गर्नुहुन्छ, यो सुझाव तपाईँहरूले कमेन्टमा लेख्नुहोला, काहीँ साँच्ची नै मसँग यहाँ हामीसँगै बस्नुपर्छ, फ्यामिली आए युनाइटेड भएर बस्नु मन बस्नुपर्छ, या काहीँले नेपाल गएर ऊ नेपाल जानुपर्छ, यो तपाईँहरूले प्लिज कृपया कमेन्टमा भनिदिनु होला। भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियो कस्तो भयो, खाँदै जाँदा
कस्तो तर तपाईँ त अचेल कस्तो गुन्डा गुन्डा जस्तो भएछ।
भुल त्रुटि भएमा होइन एकदम छ।
ल आजको हाम्रो यो मुकबाङ भिडियो र गफ काफ के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला भन्दै आज उहाँ काइला र म काइलीको तर्फबाट हजुरहरू सामने बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye love उडी चुप्पा।
Thousand love, उडी उडी चुप्पा।